मजाले। र यो
यो ड्रेन बनिकन त दुईचोटि भयो। यो आज अस्तिको दिन राति पानी पऱ्यो नि ठुलो, त्यो ठुलो पानी परेको दिन आयो, तर यो ड्रेन भरिएन।
हजुर।
म माथि ल सल्लाह गर्दै गर्नुहोस् है, मेरो साहबलाई पनि भन्नुहोस् हौ प्रेमजी भने, खै कोनि के गर्नुभएको छ प्रेमजीले हो कि, अब के गर्नुहुन्छ, अब यो हालेर पेल्ने भन्नुहुन्छ कि।
ए भरिएन। हजुर
वडा अध्यक्षज्यू आउनु भएको थियो होइन, यो हाल्ने, हालेर एकताल पेल्ने चाहिँ लो के अरे
हजुर।
Welcome.
Welcome नारायण पथ welcome, यताबाट जाँदा चाहिँ धन्यवाद कसो कसो के के भनेर भन्नुभएको थियो है।
अहो अहो, हजुर।
अनि त्यहाँ पनि त्यस्तो, यहाँ पनि त्यस्तो, दुईवटा गेट अरे। अनि यहाँ के के हुने भयो हजुर, यहाँ त अरू अरू ठाउँको भन्दा यहाँ त एक नम्बर राम्रो।
ओहो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै समयपछि यो देखिरहनु भएको छ स्वस्तिका चोक हुँदै यो नारायण पथको ड्रेनको दृश्य देखाउँदै यहाँ के कस्तो छ अवस्था भन्ने बारे जानकारी दिनका लागि आएछु। र अब भने चाहिँ यो ड्रेनको अवस्था देखाउँदै, बाटोको अवस्था देखाउँदै म तपाईँहरूलाई लानेछु। स्थानीयहरूसँग नै कुराकानी गर्नुपर्ने हुन्छ होइन। यो ड्रेन बनेपछि चाहिँ ठुलो पानी आएको थिएन र केही दिनदेखि चाहिँ निरन्तर अब पानी परिरहेको कारणले गर्दा चाहिँ अहिले यो ड्रेन को अवस्था सँगै यो बाटोको अवस्था पनि हामी देख्न सक्छौँ। यो धरान 10 नारायण पथको ड्रेन एकदमै भाइरल ड्रेन र यो ड्रेन चाहिँ श्रमदाताहरूबाट 21 दिनमा सम्पन्न भएको ड्रेन र यसमा चाहिँ यो बाटो पुर्ने काम पनि सुरु भएको थियो। पानी परेको कारणले गर्दा अहिले यो मिसगेटी थुपार्ने काम चाहिँ भइरहेको छ। र अहिलेको अवस्था यहाँ देखौँ, यो क्रसिङ यो ड्रेन अहिले सञ्चालनमा आइसकेको छैन र अहिले चाहिँ पानी परेर रोकेपछिको अवस्था यो ड्रेन नजिकै यो बाटो पुर्नको लागि अहिले चाहिँ यो मेसकेटी थुपार्ने काम पनि भइरहेको छ। र आज यो बाटो पनि सम्याउने काम हुन्थ्यो होला, तर पानी परेको कारणले गर्दा चाहिँ काम गर्नु दियो जस्तो लाग्दैन होइन। र अहिलेको अवस्था ड्रेन हुँदै पानी बगिरहेको छ मजाले। र यो ड्रेन ठुलो पानी आउँदा चाहिँ यो ड्रेन भरिने गरी नै आउँछ। यो चाहिँ हामी स्थानीयहरूबाट पनि होइन जानकारी लिएर तपाईँहरूलाई जानकारी दिने पनि छौँ। र योभन्दा अगाडि ड्रेन निर्माण गर्दै गर्दा पनि यहाँ चाहिँ पानी भरिएको अवस्था होइन, यो पुरानो ड्रेनको हामीले देखेका थियौँ। र अहिले यो तल सम्म नै के छ अवस्था भनेर जानेछु। हजुर,
पानी आएर बाढी आएर माथि त त्यो उताबाट झन् उता चतारा लाइनको बाटै बाटो आएछ ठुलो पानी।
तेर्सो।
त्यो तेर्सो त तपाईँको त्यो मेरो विचारले खरेको जस्तो लाग्यो।
ओहो,
अनि त्यो पानीले त तलका मजाले धन्न यता त आएन त्यति, सानो सानो मात्रै आयो, ऊ त्यहाँ माथिबाट यता फलाने क्या, यता फलाने नआउँदा त्यहाँ माथि ठुलै थियो नि।
हजुर।
अनि एक चाहिँ कत्रो पानी आयो एकछिन त हजुर।
है, एकछिनमै।
त्यस कारणले
अहिले यो अनि तपाईँहरूले काम रोक्नुभयो कि कसो?
यो रोकिदिएको। अब अहिले त्यहाँ मैले प्रेमजीलाई नि भने कि प्रेमजी अब अलिकति रोक्ने कसो गर्ने, गुरुजीहरूले पनि यो पानी नहाल्न, ए पानी नरही नहालौँ होला भन्नुभयो।
हजुर
अनि ल सल्लाह गर्दै गर्नुहोस् है, मेरो साहबलाई पनि भन्नुहोस् हौ प्रेमजी भने, खै कोनि के गर्नुभएको छ प्रेमजीले हो कि, अब के गर्नुहुन्छ, अब यो हालेर पेल्ने भन्नुहुन्छ कि।
हजुर
वडा अध्यक्षज्यू आउनु भएको थियो होइन, यो हाल्ने, हालेर एकताल पेल्ने भन्नुभएको थियो।
हजुर।
खै अब के गर्नुहुन्छ है। हजुर
कुरा चाहिँ भइसकेको छ र सामान पनि ओसार्ने काम भइरहेको छ।
भइरहेको छ। यो अहिले बिहान ओसारेको, यो दुईवटा टिप्परले ओसारेको।
ओहो, बिहानै यति धेरै? दुईटा टिप्पर।
हजुर। अनि अब यो ओसार्दै ओसार्दै हुनुहुन्थ्यो, ओसार्दा ओसार्दा पानी आइ त गयो, पानी आएर यस्तै हुँदैछ हजुर। अब हेरौँ के हुन्छ। अब उतापट्टिको एकजना साथीले विरोध गर्यो, के भन्नु भने होइन तपाईँहरू यसरी हाल्नुहुन्छ, यो यहाँनिर यो च्याम्बरलाई चाहिँ तपाईँको यसरी खुल्ला राख्नु, यता अगाडिपट्टि भनेको राख्नु भएन, यहाँबाट पानी यसो गयो, हाम्रोतिर गएर बाटोतिर आयो। यो चाहिँ के गर्ने हो, यो मलाई ठिक लागेन। म त्यता यतापट्टि चाहिँ भत्काउनु पर्छ कि क्या हो, के के भन्दै हुनुहुन्थ्यो कि
यो अन्तिम निकास।
अन्तिमको यो चेम्बर।
हजुर हजुर।
अनि मैले भने है त्यसो होइन, म वार्ड अध्यक्षज्यूलाई भन्छु, वार्ड अध्यक्षज्यूबाट अब त्यहाँ अब यहाँ हुन्छ नि, तपाईँहरूको उता गयो भने थुनिदिउँला न, थुनौँला न यतापट्टि भने मैले होइन।
हो हो, कसैलाई असर गर्नु त मिलेन होइन।
सबैलाई असर गर्नु त भएन, तर यता थुनेर पनि के गर्नु, उनीहरू धनगढी रोडको लागि कत्रो गरिरहेको छ बिचरा, उहाँ
अब पानीलाई रोकेर रोक्छु भनेर त रोकिँदैन होइन, ऊ त ओह्रालै जान्छ।
रोकिसकिँदैन, सकिँदैन, ओह्रालै जान्छ। अनि त्यसो भएर त्यस्तो यस्तो कुरा नै भयो।
हजुर
र अब हेरौँ, अब अहिले टिप्पर गुरुजीहरू अब यता खाना खुवाएँ मैले, अनि जानुभयो होला सायद, अब के भन्दैछ हो कि के सल्लाह हुँदै होला मेरो साहबसँग है।
हजुर। के सल्लाह हुँदैछ?
अब अहिले नगर प्रहरीज्यूहरू आउनु भएको थियो यहाँ, जानुभएछ, उहाँहरू नि भन्दै हुनुहुन्थ्यो मेरो साहबलाई भन्ने यताउति के के गर्ने भन्दै हुनुहुन्थ्यो।
हजुर।
अब कुन के गर्नुहुन्छ, अब मलाई अहिले म नि भर्खर खाना खानु पसेको कि त्यति थाहा पो छैन हौ नानी। हजुर
भनेपछि यो बाटो अब सम्याउने काम होइन त?
हजुर, यो समाउने काममा चाहिँ अब अघि वडा अध्यक्षज्यूले भन्नुभएको, अब बनाउनु त अब हिउँदो लागेर असोज कार्तिकतिर मात्रै हुन्छ, अब पानी रहेर मात्रै, अहिले त हुँदैन हाम्रो, अब त्यतिखेर त हाम्रो बजेट आइ नै हाल्छ भन्नुभएको छ। खै अब हेरौँ, अब त्यो बनिएर भयो भने हामी त राम्रो नि। अब तपाईँको अब यहाँ हाम्रो मेयर साहब, वार्ड अध्यक्षज्यू हाम्रो अभिभावक हो, उहाँहरूले चाहिँ हामीलाई यत्रो नमुना ड्रेन दिनुभएको छ उपहार हो कि।
हजुर। हो हो।
यो हामी नारायण टोलवासीको ठुलो भाग्य हो। यो ड्रेनलाई हामी सिरोपर राख्नुपर्छ, उहाँहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ, वार्ड अध्यक्षज्यू र मेयर साहबलाई, अब इन्जिनियर साहबहरूलाई, सबै तपाईँ हजुरहरू पत्रकारज्यूहरू होइन।
हजुर।
अब बाढी पहिला बनाउँदा बनाउँदै बाढी आएकोले त्यो बाढीले पनि हामीलाई ठुलो मद्दत गर्यो। त्यो बाढी हजुरहरूले त्यो भिडियोमा लगाइदिनु भयो र बाहिर युकेदेखि कहाँ कहाँ हङकङदेखि कहाँ कहाँदेखि सहयोग पनि डोनेसन नि आयो है, त्यो बाढी देखेर है।
हो हो।
त्यो बाढीले चाहिँ एउटा काम राम्रो नि गर्यो, तर हाम्रो अलिकति क्षति चाहिँ पार्यो, अलिकति सिमन्टी बलुवा आमा
हो हो, क्षति गरे तापनि होइन, यति खतरा बाढी आउँदो रहेछ भनेर चाहिँ सबैले देख्नुभयो
देख्यो नि त, यो सबै देख्यो। त्यसरी अब हजुरहरूले त्यो युट्युबमा हालिदिनु भयो र सबले देख्यो नि त बाहिरकोहरूले नि। अनि त्यहाँ त्यो एकजना यो तामाङ हुनुहुँदो रहेछ, उसले त अब 7,000 दिने घर पछि भनेको थियो नि त, ए अरू 7,000 थपिदियो, अरू 7,000 अरू थप त्यो यो बाढी देखेर ए लाने रहेछ, अझै दिनु अझै राम्रो बनाओस् भनेर त्यसरी थप गर्नुभयो।
है थप। हजुर।
यसरी चाहिँ सहयोग जुट्यो क्या त्यो बाढी देखेर। अनि त्यसरी अनि यसरी तपाईँको सहयोगदाताहरूको पनि सहयोग मिल्यो क्या यो त्यो बाढीले गर्दा। त्यसो
अहिले चाहिँ यो ड्रेन बनेपछि चाहिँ बाढी त्यस्तोरी आएको छ छैन कि यो ड्रेनले थेग्न सकेको छ छैन?
यो ड्रेन बनिकन त दुईचोटि भयो। यो आज अस्तिको दिन राति पानी पऱ्यो नि ठुलो, त्यो ठुलो पानी परेको दिन आयो, तर यो ड्रेन भरिएन।
हजुर। ए भरिएन है, छतबाट हेर्नुभयो?
म माथिबाट हेरेको, छतबाट हेरेको यहाँनिर यो कलपटमा ठोकिन्छ कि भनेको ठोकिएन है। अनि मैले यहाँ दोकाने नानीलाई कति भयो भने यति यति मात्रै भयो नि, यहाँ भरिएन नि अङ्कल, यति यति अझै बाँकी नै रह्यो भन्नु है।
ओहो।
अनि अलिकति पानी यताबाट त्यही बाटोबाट पोखिएर आयो, त्यो पोखिएर आएको पनि हालेको भए त अट्ने रहेछ, ठिक्कै ठिकै हुने थियो होला अलि, अथवा ठिक नभए नि भरिने चाहिँ थियो भनेर भने मैले है मनमा चाहिँ है।
हजुर। हो हो।
अनि हामीले ड्रेन ठिक बनाएको रहेछौँ जस्तो लाग्यो, निकै ठुलो पानी अट्ने रहेछ तपाईँको।
हो हो।
तर आज पनि आउनु त आयो, दुईचोटि भयो है यो ड्रेन बनिकन आएको, दुईचोटि आइसक्यो, ड्रेन भरिएन, यो कलपटमै ठोकिएन।
हो हो, यो बनिकन दुईचोटि आइसक्यो तर पनि ड्रेन भरिएको छैन है।
अनि फेरि तर पानी चाहिँ अब ओह्रालो छ कि स्पिड छ नि, फेरि त्यहाँ मान्छे पस्यो भने ठुलै मान्छे पनि पछारेर लान्छ, अनि सानो तोडले जान्छ र।
हो हो, लान्छ,
अनि यसमा त अब स्लेब नलाई त यहाँ त मान्छे त जोखिम छ हजुर, स्लेब नलाई चाहिँ जोखिम छ, तर स्लेब लाउनुहुन्छ।
जोखिम छ।
तर अब हिउँदो लाग्नु पाओस्, हिउँदोमा त लगाइहाल्नुहुन्छ मेरो साहब र हाम्रो वडा अध्यक्षज्यूले लगाउँछु भन्दै हुनुहुन्छ, लगाउनुहुन्छ।
हजुर।
त्यसो त खतरा त हुँदैन, तर तैपनि अब जोगिनु पऱ्यो त्यतिन्जेलसम्म।
हो हो,
अनि अब हाम्रो स्लेब बसेपछि स्लेबमाथि हाम्रो हिँड्ने बाटो पनि भयो, यता बाटो गाडी हिँड्ने बाटो, उता चाहिँ मान्छे हिँड्ने बाटो। अनि त्यसो र हाम्रो नारायण पथ चाहिँ राम्रो हुने भयो अब भन्नेसम्मको।
एकदमै यो भाइरल ड्रेन।
भाइरल ड्रेन, भाइरल road के अरे पथ, नारायण पथ पनि भाइरलै हुने भयो।
हो हो
किनभने अब वडा अध्यक्षज्यूको भनाइले त यो त राम्रो हुने भयो, किनभने उतापट्टि खाने मान्छेको उतापट्टिको नाला उतैपट्टि बस्ने, यतापट्टिको नाला यतैपट्टि बस्ने, आफ्नो आफ्नो साइड, बिजुलीको खाम्बा पनि आफ्नो आफ्नो साइड, यसरी तार क्रस नहुने, आफ्नो आफ्नो साइड साइडबाट।
हो हो, आफ्नो साइड
अनि दुईतिर बिजुलीको खाम्बा यस्तो यस्तै खाम्बा भनेछ है, यस्तै फलामको खाम्बा भनेछ, यस्तै राखिनेछ, सिमेन्टीको होइन भन्नुभएको छ वडा अध्यक्षज्यूले है।
राखिनेछ। हजुर
अनि हुन्छ भन्नुभएको छ मेरो साहबले नि। हामीले अब बजेट पनि यसरी नगरपालिकामा एउटा वडा अध्यक्षज्यूले लेखेर ल्याउनु भएको थियो है, यति लाग्छ भनेर 2 करोड 26 लाख कुनै कति रुपियाँ 13 पैसा कति भन्नुहुन्थ्यो है। त्यो लगेर पेसेको छौँ हामीहरू नारायणटोलवासी र वडा अध्यक्षज्यू सँगै गएर जाउँ भन्नुभयो नि त वडाज्यू।
बिजुली अफिसमा
हजुर, हो, उसमा हाम्रो नगरपालिका मेयर साहबलाई पेस्यौँ।
नगरपालिका।
अनि मेयर साहबले हेर्नुभयो, हेरेर ल अब गरौँ हिसाब भन्नुभयो। अनि त्यहाँदेखि अनि इन्जिनियर बोलाउनु भयो मेयर साहबले, इन्जिनियरलाई देखाउनु भयो, लु यो इन्जिनियर साहब यो हेर्नु त, यो हिसाब गर्नु त, यो यति बजेट लाग्ने हो कि नलाग्ने हो कि, पुग्दैन कि कसो हुन्छ भनेर। अनि मेयर साहबले देखाइदिनु भयो, इन्जिनियर साहबले हेरेर मोबाइल निकालेर यसो हिसाब पनि गर्नुभयो। हिसाब गर्नुभएको होला, यसो यसो गर्दै हुनुहुन्थ्यो है। अनि लाग्छ मेयर साहब भन्नुभयो, ओके लु लाग्छ भने ठिक छ भनेर मेयर साहबले सर सही गरिदिनु भएको छ हाम्रो त्यो कागजमा है।
हजुर
अनि भनेपछि हिउँदो लागोस् है भन्नुभएको छ। अनि अब हिउँदो लागोस् भनेपछि असोज कार्तिक मङ्सिर पुस त्यस्तैतिर, अब बर्खामा त हुँदैन पनि नि त तपाईँको, अब अलकत्र पोल्नुपर्छ, अलकत्र पोल्दा यस्तै आज जस्तो दर्कने पानी आयो भने त आगो झापझुप निभाउँछ, फेरि रोड पनि राम्रो हुँदैन पानी झरीमा।
मा हजुर।
अनि ठिकै पनि हो, एकदम राम्रो कुरो हो जस्तो लाग्छ। हामी खुसी छौँ नारायणटोलवासी। समीरजीलाई ढक्कै बेग्लै दिएछ है, लु यो कता कता के के गर्छ गर्नु भनेर होइन। अनि 7,000 फेरि यो हाम्रो घरपट्टै उठाउँछ नि, त्यो 7,000 फाल्टै दिएर 50,000 समीरजीलाई दियो, 10,000 फेरि फाल्टै मासु खुवाइदिनु है श्रमदातालाई भनेर।
हजुर हजुर
लु हेर्नु त कस्तो खुसी, यस्तो खुसी नि।
है
अनि यस्तो यस्तो मान्छेहरू गदगद भइरहेछ। अनि के गर्नु तपाईँको, यहाँ त साध्यै छैन नि यहाँको टोलवासी।
है।
तर
अब यो बाटो पुरिएर यो स्ल्याब बस्यो भने आहा,
हजुर आहा तपाईँको अनि यहाँ पिच बनिएपछि त नि अब आम्मामा सुन्दर मार्ग।
हजुर सुन्दर मार्ग।
वडा अध्यक्षज्यूले भन्नुभएको छ यहाँनिर पनि के रेलिङ पनि राख्ने अरे।
हजुर
अनि दुईपट्टि अब बिजुली खाम्बा भयो, त्यो ठाउँ ठाउँ सिसी क्यामेरा, तल सिसी क्यामेरा।
हजुर
फेरि यसो भन्नुभएको छ आज वडा अध्यक्षज्यूको मुखबाट सुनेको, ऊ तल गेट अरे, यताबाट देख्दाखेरि चाहिँ
हजुर
ए प्रवेश गर्ने गेट गेट।
प्रवेश गेट हो, उँधोबाट आउँदा चाहिँ लो के अरे Welcome नारायण पथ welcome, यताबाट जाँदा चाहिँ धन्यवाद कसो
हजुर welcome. ओहो
ओहो
कसो के के भनेर भन्नुभएको थियो है।
ओहो हजुर
अनि त्यहाँ पनि त्यस्तो, यहाँ पनि त्यस्तो, दुईवटा गेट अरे। अनि यहाँ के के हुने भयो हजुर, यहाँ त अरू अरू ठाउँको भन्दा यहाँ त एक नम्बर राम्रो हुने भयो।
ओहो
अनि के हुने यो के हुने भयो साँच्चै।
है। अब यति फराकिलो बाटो, यति राम्रो ड्रेन होइन।
अनि म छोराले बोलाएर म बुर्नाई गएको थिएँ है।
हजुर हजुर
बुर्नाईमा यस्तै यस्तै खाम्बा, ऊ यस्तै यस्तो गरेर बिजुली हो है, त्यो खाम्बै पछि बिजुली होइन।
हजुर हजुर
अनि एक दिन त राति साँझमा है, त्यस्तै 8-9 बजे साँझमा घुमेर फर्केको हामी है। अब हाम्रो त अब त उहाँ त अब घरै पछि गाडी हुँदो रहेछ नि त, गाडी सस्तो छ अरे हो कि, तेल सस्तो अरे। तेल तपाईँको 1 रुपियाँ के अरे पानी 1 रुपियाँ लिटर पर्छ भने तेल 8 आना मात्रै अरे।
हजुर
अनि त्यति सस्तो अरे है, गाडी पनि सस्तो अरे।
ओहो हजुर
अनि मेरो छोरा बुहारीको त अब दुईवटा छोराको बेग्लै बुहारीको बेग्लै रहेछ है गाडी।
हजुर
अनि अब छोरा चाहिँ अफगानिस्तान जाने पऱ्यो लडाइँमा है। ए एउटा गाडी कति दिन राख्नु, बेचिदिउँ भने एउटा चाहिँ बेचेछ, एउटा चाहिँ रहेछ है। त्यही गाडीमा डुल्नु लगेको बुहारीले, रात पऱ्यो, झ्याप्पै रात पऱ्यो, तपाईँको 8-9 बजे राति भयो। अनि राति राति आयौँ है। आउँदाखेरि त दुईपट्टि यसरी बिजुली झलल्ल बाटोमा है, पिचमा।
हजुर।
आमामामा गाडीको लाइट बाल्नै नपर्ने त्यस्तो छ्याङ्ग।
अनि
अब त्यस्तै पो हुने भयो याद जस्तो पो लाग्छ मलाई।
बुर्नाईको रोड जस्तो
अब बोर्ड गरेर चाहिँ म त अनि त्यो सम्झना त्यो पो आइरहेछ मलाई त नि।
है।
है त्यो यहाँ त वडा अध्यक्षज्यूले भनेको अनुसारले त त्यही पो हुने भयो जस्तो लाग्दैछ है भयो।
हजुर चाँडै बनोस् हाम्रो रामदाईको यो इच्छा पुरा होस् अनि यो ड्रेन एकदम राम्रो बनोस्।
हजुर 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 हजुर
र अब दाजु यो अभियानमा धेरै हिँड्नुभयो, यसरी नै धरान चाहिँ अगाडि बढ्यो, यही तरिकाले चाहिँ विकास भयो भने धरान अबको मेयर साहबको 2 वर्ष कार्यकाल छ, त्यतिन्जेलमा कस्तो बन्ला धरान?
हजुर। मै त्यतिन्जेलमा त राम्रो बन्छ नि, तर अब के गर्नु है, अब के अरे एउटा मेयर साहब अब ले यहाँ एउटा धरान मात्रै बनाएर हुँदैन हो कि, अब सबै यो 753 पालिकाकोले चाहिँ यसो गरिदिए त कति राम्रो हुन्थ्यो। तर अहिले चाहिँ देश बन्ने थियो, तर अहिले चाहिँ सिक्दैछ है, अब कसरी गर्दै पनि छ कोही ठाउँ हो कि।
देश बन्ने थियो है।
हजुर।
तर यो किन गर्दैछ भन्दाखेरि म यसो विचार गर्छु, कोही कोही ठाउँ त हाम्रो हर्क रेभुलेसन मेयर साहबको पट्टिबाट चाहिँ साँचो मनले गर्दैछ, कोही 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 ठाउँ नेताज्यूहरूले गरेको ठाउँमा चाहिँ 84 आउँदैछ नि, त्यसको लागि यसो देखावटी हो कि जस्तो नि लाग्छ है।
हजुर हजुर
गर्दैछ गर्दैछ हो, गरोस् है परमेश्वरा भनेको नि, यसरी गर्नु पऱ्यो नि त।
हजुर
हामी त जसले गर्छ त्यसैको जनता त त्यसैको पक्ष हो नि त।
हो
तपाईँको चाहिँ त जनतालाई चाहिएको छ विकास, तपाईँको परिवर्तन। त्यो परिवर्तन चाहे जोसुकैले ल्याओस् न, माओवादीले ल्याओस् कि एमाले ल्याओस् कि काङ्ग्रेसले ल्याओस् होइन, लाग्छौँ नि त हामी जनता त हो।
हो
त्यस्तै लाग्ने चाहिँ बनाओस् न हे परमेश्वरा भनेको। अब हेरौँ कतिको हुन्छ है। अब हाम्रो मेयर साहब भनेको चाहिँ अब के अरे यो राष्ट्रले चाहिँ यतिन्जेलसम्म नेता राष्ट्रले पाएको रहेनछ जस्तो लाग्यो कि। हाम्रो मेयर साहब आइकन चाहिँ मेयर साहब चाहिँ भेटेछ नेपाल राष्ट्रले नेता भनेको जस्तो लाग्छ हौ म त, एउटा लाटो मनले है, लाटो मनले।
है
अरू नेता यस्तो भेटेको छैन। तपाईँ हेर्नुहोस्, हाम्रो कुरा गरेर मैले सर्काएको होइन कि, मेयर साहबलाई सारा विश्वले हेरिरहेको छ, अरू नेताको खै त्यति हेरेको छैन जस्तो लाग्छ है।
हो हो
अनि अहो हर्क साम्पाङज्यू राईको छोरा हो है, कस्तो शक्तिशाली, के उहाँ कुनै रूप भगवान्ले शक्ति दिएरै जन्म लिएको रहेछ जस्तो लाग्छ क्या मलाई नि।
हजुर हजुर है
किनभने अब यस्तो उहाँको हुटुटी छ देश बनाउने, अरू कुरो त हुटुटी नै छैन उसको अझसम्म है।
छैन
अनि विचार गर्दा त्यस्तो लाग्छ। अब हेर्दै जाउँ है, मेयर साहबले गर्ने नै हुन्छ। अरूहरूलाई पनि भर्सक देखासी गरिखा अरिसे के जाति भइजा भन्ने हुन्छ नि, त्यो देखासी चाहिँ गर्नु कर लाग्छ जस्तो लाग्छ मलाई।
है
किनभने गरेन भने ऊ आफू पतन होइन्छ नि त। अनि त्यस कारणले गर्नु कर लाग्छ जस्तो लाग्छ। मेयर साहबको भिजनलाई चाहिँ केही न केही चाहिँ उनीहरूले पछ्याएन भने पतन हुन्छ नि त।
हो।
अनि त्यस कारणले हुन्छ कि जस्तो लाग्छ। हजुर
र अन्तिममा जाँदा जाँदै दाजु, आज नारायण पथको ड्रेन निर्माण समिति उपभोक्ता समितिको अध्यक्ष राम गुरुङ, उहाँको घर यही तपाईँको घर।
हजुर हजुर हजुर
आज हिजो नारायणी भएर बग्ने यो ड्रेन आज राम्रो बन्यो भनेर भन्नुभएको छ, सम्पूर्णलाई के भन्नुहुन्छ?
हजुर। सम्पूर्णलाई त म के भन्छु भने अब तपाईँको के अरे नेताज्यूहरू अरूहरू सबैलाई, किनभने हाम्रोमा एउटा तल मेरो त खेती तल भल्लाचौरी भन्छ है, यो बारा नगरपालिका पर्छ अहिले।
हजुर हजुर
पहिला त भल्लाचौरी के अरे कालाबन्जार भरल गाविस भन्थ्यो होइन, अहिले त नगरपालिका भएको छ।
हजुर हजुर
त्यहाँनिर हाम्रो एउटा तिनकुने भन्ने एउटा सानो बजार लाग्छ है, त्यहाँनिर एउटा स्कुल बनियो छ भर्खर, अब भर्खर भर्खर बनियो त्यो, पहिला पहिला नै पहिलाकै साल हो त्यो, पहिला नै हो कि हामी बिहान त्यो स्कुल बनिँदाखेरि हो भने श्री मिलिजुली प्राइमरी विद्यालय भन्ने बनायो है।
हजुर ए हजुर
त्यस्तै अब हाम्रो नेपाल बनाउनु पनि सबै मान्छे मिलिजुली त्यो स्कुलको नाम जस्तै मिलिजुली भएर बनाउनुपर्छ। एउटा मेयर साहब मात्रै लागेर बिचरा मेयर साहबले यो धरान मात्रै त बनाउँछ नि, अरूहरूले अरू अरू ठाउँ नि बनाउनु पऱ्यो नि त।
हो हो
कि त मेयर साहब चाहिँ जो प्रधानमन्त्रीको कुर्सीमा पुग्नु पऱ्यो र मेयर साहबले सबै बनाउनुहुन्छ, होइन भने मिलिजुली सबैले बनाउनु पर्छ। यो देश सबैको हो, यो सबै हामी नेपालीको हो, यसै भन्नु चाहन्छु हो। हजुर हवस् हजुर, नमस्कार।
हस्, धन्यवाद दाजु।
अहिले भर्खरै मैले यहाँ राम दाईसँगको कुराकानी तपाईँहरूलाई देखाइसकेको छु र विशेष गरी उहाँ चाहिँ स्थानीय प्लस होइन यो निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो र अहिले पनि लागिराख्नु भएको छ, हेरिराख्नु भएको छ। र यो विशेष गरी अहिले यो नारायण पथको बाटो सम्याउनको लागि काम सुरु भइसकेको छ र बाटो यो विशेष गरी यो नालाहरू भएको कारणले गर्दा चाहिँ यसलाई यो राखिएको थियो यथावत होइन। र नालाहरू पनि अहिले खानेपानीको पाइपहरू आफ्नो साइडमा लाने काम भइसकेपछि चाहिँ अब यो मिस्किटी दुईवटा टिप्पर आएर चाहिँ ओसारेर होइन अहिले चाहिँ यो पुर्नको लागि पुरेर यो राम्रो बाटो बनाउनको लागि अहिले चाहिँ काम भइरहेको छ। र काम गर्दा गर्दै पानी निकै ठुलो आयो होइन, पानी आएपछि काम गर्न पनि दिएन भनौँ न काम गर्दा गर्दै, अनि अहिले काम पनि रोकिएको छ। तर काम चाहिँ हुन्छ। वडा अध्यक्षज्यू मेयर हर्क साम्पाङ आफै आएर अनुगमन गरेर पनि जानुभएको कुरा पनि बताइसक्नु भएको छ। र यो बाटोको अवस्था अहिले यस्तो छ, यसलाई समाएपछि अझ कस्तो हुनेछ हामी अवश्य पनि अपडेट गराइ नै हाल्छौँ। र यो बाटो समाएपछि अझ ठुलो भएर जानेछ हामीलाई जहाँसम्म लाग्छ। अहिले सानो छ होइन, र अहिलेको अवस्था यो यहाँ आउजाउ गर्ने सर्वसाधारणलाई पनि गाह्रो नै भइरहेको छ। त्यसले गर्दा पनि चाँडोभन्दा चाँडो यसलाई चाहिँ यो बाटो सम्याउने काम गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। र यो सँगै यहाँ तल अन्तिम निकास होइन, त्यहाँ चाहिँ अब यति धेरै पानी जमेर होइन त्यहाँबाट जान्छ र त्यहाँबाट जाँदाखेरि चाहिँ तल्लोपट्टिको होइन स्थानीयहरूले चाहिँ कुरा राख्नु भएको पनि जानकारी दिनुभएको छ। र त्यसलाई चाहिँ अब समाधानको लागि पनि केही गरिन्छ होला। र अहिले चाहिँ सबै यो बारबेरको काम पनि गरिसक्नु भएको छ। अहिलेको अवस्था देखाउँ, यहाँ स्थानीयको घर अगाडि बारबेर सकेर पनि चिटिक्क बनाइसक्नु भएको छ। अब यो बाटो सम्याउनको लागि नै हो सबैले प्रतीक्षा गरिराख्नु भएको र एकदमै यो चर्चित यो ड्रेन होइन, र श्रमदाता सँगै दाताको सहयोग, नगरको सहयोग होइन, यसरी तयार भएको यो ड्रेनको पछिल्लो अवस्था के छ। यो पानी अब निकै ठुल्ठुलो आउन थालेको छ होइन, त्यो समयमा चाहिँ कसरी यो ड्रेनले थेगिरहेको छ छैन होइन। र यति बलियो, यति ठुलो ड्रेन, यति लामो ड्रेन, यो श्रमदानबाट बनेको पहिलो ड्रेन होइन। हामीले यो काम भइरहँदा तपाईँहरूलाई निरन्तर आएर अपडेट पनि गराएका थियौँ र अहिले पछिल्लो अवस्था के छ भनेर पनि हामी आइरहेका छौँ। र यो अन्तिम निकाससम्म म जानेछु र यहाँको अवस्था पनि देखाउनेछु र कस्तो छ होइन। त्योसँगै अनि फेरि हामी माथिल्लो साइडै यो ड्रेन देखाउँदै जानेछु। ल हेर्नु त, यहाँ यति ठुलो पानी, यो अन्तिम निकास यहाँबाट भरिएर होइन यहाँ बाहिर पोखेको कुरा पनि जानकारी दिनुभएको छ। त्यसको लागि पनि केही न केही हुनेछ। अहिलेको लागि यो सानो नै भइरहेको छ होइन, यो ढल अहिले पानी सानो त सहजै तरिकाले गइ नै रहेको छ, तर ठुलो आउँदा चाहिँ सम्भव छैन नै देखिन्छ। र यो ड्रेनको अवस्था सँगै अहिले के काम हुँदैछ भन्ने बारे जानकारी र यो ड्रेनबाट चाहिँ अहिले सहज तरिकाले नै पानी गइरहेको छ। यो यति माथिबाट पानी आउँछ होइन, तर पनि यो ड्रेन भरेको छैन भनेर जानकारी दिइसक्नु भएको छ। यो ड्रेन बनिकन चाहिँ दुई पटक मात्र ठुलो पानी आएको कारणले गर्दा दुई पटक चाहिँ यो ड्रेन भरिएको छैन। तर यो ड्रेनलाई चाहिँ माथि स्ल्याब नलाउँदा चाहिँ एकदमै जोखिम छ, डेन्जर छ है। यो चाहिँ निकै ठुलो छ, अघि रामदाईले पनि भनिसक्नु भएको छ। यहाँबाट मान्छे यहाँ पस्यो होइन, अन्जानमा खस्यो भने चाहिँ यसले यति फोर्समा पानी आएको हुन्छ अरे कि होइन, यसले बगाएर लैजान्छ भन्ने पनि जानकारी दिइसक्नु भएको छ। र यसको लागि पनि वडा अध्यक्षज्यू विवेक राई होइन, सँगै मेयर हर्क साम्पाङ सल्लाह गरिराख्नु भएको छ होला, केही न केही हुनेछ ढिलो चाँडो। र अहिलेको अवस्था ड्रेनबाट सहज रूपमा पानी गइ नै रहेको छ। ड्रेनबाट गए तापनि यो चतरा लाइन सिधा होइन को बाटोबाट आएको पानी चाहिँ यो रोडै रोड आउँदो रहेछ भन्ने पनि थाहा पाइयो। र ड्रेनमा त्यो पानी त मिसाइएको छैन, त्यही भएर अहिले त्यो चाहिँ रोडै रोडको आउँदो रहेछ। अन्य त सबै ठिकै छ र राम्रै पनि छ है। अहिले बाटो सम्याउने काम पनि सुरु भइसकेको छ। दुईवटा टिप्पर लागेर मिसगिटी थुपार्ने काम पनि भइसकेको छ। अब यसलाई सम्याउँदा पेल्दा को काम पनि हामी अपडेट गराउने नै छौँ। र यो पुरानो ड्रेन पनि देखाउँ, यो पुर्ने काम।
देख्यो बुझ्दैछ। अब पहिला पहिला के भन्थ्यो भने मेसाबले त्यति कुरा नि गर्दैन थियो है, त्यति कुरा नि गर्दैन थियो।
ल अहिले चाहिँ यहाँ मेयर हर्क साम्पाङ आफै पनि होइन, यो अफिसकै टाइम हो, उहाँ यो अनुगमनको लागि
कोही कोही एउटाले कुरा गर्ने मान्छे पनि लुतुक्क पऱ्यो है।
आएर उहाँ यही बाटो हुँदै जाँदै पनि हुनुहुन्छ।
तेरो मेसाबको भनाइमा लागिगयो एक दुईजना नाम लिनु हुँदैन।
यस्तो छ अहिले को यो ड्रेनको अवस्था, बाटोको अवस्थासँगै मेयर हर्क साम्पाङ यही बाटो हेर्दै नै होइन आफ्नो अफिस टाइममा पनि अफिस जाँदै हुनुहुन्थ्यो होइन। भनेपछि कति धेरै उहाँलाई यो बाटोको बारेमा चासो छ, के भइरहेको छ भनेर बिहान पनि आउनु भएको थियो, अहिले अफिस टाइममा पनि हेर्दै जानु भइसकेको छ। र अबको काम कसरी हुन्छ, कस्तो हुन्छ होइन, र यो बाटो कसरी सम्पन्न हुन्छ भनेर हामी तपाईँहरूलाई अपडेट गराउने नै छौँ। र विशेष गरी यहाँ स्थानीयहरू होइन धेरै उहाँहरू यो ड्रेन निर्माणमा यति धेरै उहाँहरू जुट्नुभयो होइन। सुरुवाती दिनमा जे जस्तो भए पनि पछिको टाइममा वडा अध्यक्षज्यू, स्थानीय जनप्रतिनिधिहरू सबै जुटेर यति राम्रोसँग काम भयो र 21 दिनमा होइन यति लामो ड्रेन सम्पन्न पनि भयो र एउटा यो उदाहरणीय काम पनि बनेको छ। अब यसपछि चाहिँ अन्य ठाउँ ड्रेनको काम पनि भएको छैन, अब भयो भने यति लामो त हुँदैन पनि होला। र आजलाई चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो थप कामहरू कसरी हुन्छ, कस्तो बन्छ भनेर म आएर तपाईँहरूलाई अपडेट दिने नै छु भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै आजलाई पनि बिदा भएँ। हस्त, नमस्कार।